भिजनसंसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ र यतिखेर म छु नेपाल भाषाका प्रथम चलचित्र पत्रकार हुनुहुन्छ विजयरत्न तुलाधरजी हुनुहुन्छ। नेपाल भाषाको प्रथम चलचित्र पत्रकार मात्र नभइकन उहाँ नेपाल भाषा म्युजिक भिडियोको पनि प्रथम पत्रकार हुनुहुन्छ। उहाँले धेरै प्रथम प्रथम धेरैमा चाहिँ उहाँले रेकर्ड राख्नुभएको छ। उहाँसँग यही प्रथमको बारेमा छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ विजय दाई तपाईँलाई।
धन्यवाद।
तपाईँ नेपाल भाषाको प्रथम चलचित्र पत्रकार भन्ने कुरा चाहिँ मैले बुझिसकेको छु, मैले भनिसकेको छु होइन। र तपाईँ नेपाल भाषाको म्युजिक भिडियोको नि प्रथम डाइरेक्टर साहब हुनुहुन्छ।
संजोगवश चाहिँ म नेपाल भाषाको म्युजिक भिडियो क्षेत्रको पनि पहिलो हुने अवसर मैले पाएँ। यो कसरी भयो भने अब आजभन्दा करिब करिब 22-23 वर्ष अगाडि साङ्ग्रिला च्यानल डिकोडर मार्फत जुन कार्यक्रमहरू लन्च भयो, त्यो बेला मैले चाहिँ नेपाल भाषामा हाबलासा भन्ने टेलिभिजन प्रोग्राम बनाउने चाहिँ अवसर पाएँ। त्यो हिसाबमा नेपाल भाषाको टेलिभिजन प्रोग्रामतिर पनि प्रथम प्रयास चाहिँ मेरै भएको थियो भने त्यसपछि नेपाल टेलिभिजनमा साङ्ग्रिला च्यानलले डे टिभी भनेर चाहिँ टाइम लिँदा चाहिँ त्यो नेपाल टेलिभिजन मार्फत मैले हसना भन्ने एउटा प्रोग्राम बनाएँ। नेपाल टेलिभिजनमा प्रसारित पहिलो नेपाल भाषाको प्रोग्राम पनि त्यो हसना थियो भने त्यो हिसाबमा नेपाल टेलिभिजनमा पनि म पहिलो नेपाल भाषाको टेलिभिजन प्रोग्रामको निर्देशक हुने अवसर पाएँ। मैले यो आफू प्रथम हुन्छु अथवा पहिलो हुन्छु भनेर चाहिँ आफैले कोसिस गरेको चाहिँ होइन। त्यो बेला एउटा भ्याक्युम थियो, एउटा खालीपन थियो, एउटा शून्यपन थियो, कामहरू भइरहेको थिएन, टेलिभिजन क्षेत्रमा काम भइरहेको थिएन नेपाल भाषामा। त्यो मैले सुरु गरेँ, त्यसरी म प्रथम भएँ। म्युजिक भिडियोहरू बनिरहेको थिएन, म्युजिक भिडियोको कन्सेप्टमा पहिलो म्युजिक भिडियो बनाउने शुभ अवसर पाएँ। मैले आफैले गर्छु भनेर गरेँ होइन, काम गर्दै जाँदा पहिलो हुने अवसर पाएँ, त्यति मात्र हो। त्यसको लागि चाहिँ सबै सङ्गीत प्रेमी, कला प्रेमीहरूको चाहिँ माया पाइरहेको छु, तपाईँहरूको पनि माया पाइरहेको छु। धेरै धेरै धन्यवाद छ।
जस्तो अब विशेष गरी तपाईँ अब चलचित्र क्षेत्रमा, चलचित्र पत्रकारितामा निकै नै अब लामो वर्षदेखि आबद्ध हुनुहुन्छ। चाहे त्यो नेपाल भाषा होस् चाहे नेपाली भाषामा होस्, तपाईँको कलम दुवै भाषामा त्यतिकै चलिरहेको छ होइन। अब यो चलचित्र पत्रकारिताको भविष्य कस्तो देखिरहनु भएको छ?
भविष्य वास्तवमा अब भन्नलाई म भविष्यवक्ता त पक्कै पनि होइन, तैपनि हामीले सुरुवात गर्दाको चलचित्र पत्रकारिता क्षेत्र जुन एउटा साँघुरो वातावरणमा हामी सुरु गऱ्यौँ, एउटा छापाको माध्यमको वातावरणमा हामी सुरु गऱ्यौँ, यो अहिले फैलिएर चाहिँ एकदमै विश्वव्यापी, प्राविधिक रूपमा पनि विश्वव्यापी रूपमा फैलिसकेको छ। त्यो हिसाबमा चाहिँ फैलावटको हिसाबमा चाहिँ एकदमै राम्रो छ। यसको भविष्य र यो क्षेत्रमा लागेर जीविका उपार्जन गर्न सक्ने अवस्था चाहिँ पक्कै छ। तैपनि यसलाई चाहिँ अब सुनिश्चित रूपमा र मर्यादित रूपमा यसको भविष्य कसरी अनुशासित रूपमा विकास गर्ने भन्ने चाहिँ एउटा प्रश्न चिन्ह अहिले एउटा खडा भएको छ। विशेष गरेर अब यसलाई चाहिँ मर्यादित, यसलाई चाहिँ सन्तुलित गर्न चाहिँ आवश्यक छ। समग्र रूपमा भन्ने हो भने आर्थिक रूपमा र आर्थिक उपार्जन गर्ने हिसाबमा चाहिँ चलचित्र पत्रकारिता पनि एउटा पत्रकारिताको बिट हो, यो पनि एउटा मर्यादित पेसागत पत्रकारिता हो भन्ने कुरा चाहिँ भविष्यमा पनि यसको चाहिँ थान चाहिँ रहिरहन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँ चलचित्र पत्रकार मात्र नभइकन चलचित्र निर्देशक पनि हुनुहुन्छ। तपाईँले राजामतीदेखि लिएर वीर गणेशमानसम्म चिफ असिस्टेन्ट डाइरेक्टर हुँदै तपाईँले अर्को एउटा फिल्म, मैले नाम बिर्सेँ, मनको टुक्रामा फुल डाइरेक्सन पनि गर्नुभएको छ।
मनको टुक्रा।
अब यो चलचित्र निर्देशनमा चाहिँ निरन्तर नदिने,
चलचित्र निर्देशनमा निरन्तरता नदिने भन्ने चाहिँ मेरो त्यस्तो सोच चाहिँ पक्का होइन। तर अहिले यो बदलिँदो ट्रेन्ड, बदलिँदो प्रविधि र बदलिँदो के भन्छ त्यसलाई, युवावर्गहरूको चाहिँ जुन एउटा चाहना, त्योसँग अपडेट नभइकन चाहिँ अर्को नयाँ फिल्म नगर्ने भन्ने सोच बनाइरहेको भएकोले चाहिँ त्यो विषयमा अध्ययनहरू भइरहेको भएकोले चाहिँ अहिले चाहिँ तत्काल कुनै नयाँ प्रोजेक्टमा हात हालेको चाहिँ छैन। आजभन्दा 4-5 वर्ष अगाडि मात्र मैले एउटा पारिजातको विश्वप्रसिद्ध उपन्यास शिरीषको फुलमाथि बनेको चलचित्रमा जापानी निर्देशकसँग नेपाली संयुक्त निर्देशन शिरीषको फुलमा संयुक्त निर्देशन गर्ने मौका पाएँ।
संयुक्त निर्देशन गर्नुभयो,
त्यस्तो खालको ऐतिहासिक महत्त्व, साहित्यिक महत्त्व भएका सब्जेक्टहरू पाएँ भने चाहिँ अझ पनि फिल्महरू चाहिँ गर्ने हो, नगर्ने होइन। तर अब अहिले बनिरहेका खालका व्यावसायिक चलचित्रहरू, व्यावसायिक धारका चलचित्रहरूसँग त्यति अभ्यस्तता नभएकोले चाहिँ अब अलिकति समय लिएको मात्र हो, नभए चलचित्र निर्देशनबाट चाहिँ पछाडि भाग्न लागेको पनि होइन,
समय लिएको मात्र हो, विश्राम चाहिँ लिएको चाहिँ होइन।
विश्राम लिएको चाहिँ होइन।
र तपाईँको चलचित्र निर्देशन, चलचित्र पत्रकारिता र म्युजिक भिडियो निर्देशन लगायत सबै काममा तपाईँको सफलता होस्। तपाईँलाई धेरै धेरै शुभकामना। हस् नमस्कार।
धेरै धेरै धन्यवाद छ।
हस् नमस्कार।
नमस्ते।